ओहो
फेरि आउनु, तपाईँको यात्रा सफल हुनु, जहाँ जहाँ जानु मन लाग्छ त्यहाँ त्यहाँ पुग्नु।
हुन्छ। स्वर्ग स्वर्ग। ल आयो हजुर हाम्रो तातो तातो झोल मोमो। हेलो नमस्ते, welcome to my channel. तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जानु होला। म छु अहिले 53 जिल्ला लमजुङ जिल्लामा छु र लमजुङ जिल्लाको चाहिँ भुजुङ गाउँमा छु। आजबाट भने चाहिँ लमजुङ जिल्लाको मेरो बसाइ सकिन्छ। म चाहिँ आज चाहिँ अब मनाङ जाँदैछु। मनाङको यात्रा कस्तो हुन्छ र अहिले म भुजुङ गाउँमा छु र यहाँको कल्चर चाहिँ अलि यता आउनु न। गुरुङको कल्चर चाहिँ अब यहाँ आउने पाहुनाहरूलाई चाहिँ जाने बेलामा चाहिँ टिका लगाएर चाहिँ बिदाई गर्ने चलन रहेछ। यहाँको रीतिरिवाज चाहिँ त्यस्तो रहेछ। सो अहिले चाहिँ यहाँ मलाई अब बिदाई गरिदिँदै हुनुहुन्छ। होमस्टे 11 नम्बर।
राम्रोसँग जानु, तपाईँको फेरि फेरि आउनु, तपाईँको यात्रा सफल हुनु, जहाँ जहाँ जानु मन लाग्छ त्यहाँ त्यहाँ पुग्नु, अनि काहीँ बाटोतिर केही अप्ठ्यारोहरू नपर्नु है।
ल फेरि फेरि पनि आउँदै गर्नु। हुन्छ हुन्छ दिदी।
आयो भन यहाँ आए।
ल ल हे ल ल राम्रोसँग बस्नु दिदी, तपाईँ पनि फेरि फेरि पनि आयो भने यहीँ आउँछु है।
नमस्ते। ल राम्रोसँग जानु तपाईँको सफल यात्रा। ल ल हस्, हुन्छ, आउनुहोस्। ल खानापिनाहरू के के भयो, राम्रो नराम्रो, मिठो नमिठो है।
ल एकदम मिठो, एकदम यति मिठो मिठो खाएको थिएँ, तपाईँहरूलाई पनि देखाएको थिएँ त मैले, होइन त साथीहरू?
ल ल हस्।
ल दिदी ल बस्नुहोस् है।
ल बस्नु, ल जानु,
झन् तपाईँ पनि बस्नु भन्नुभयो।
जानु, बस्नु। ल बाई बाई।
ल बाई दिदी, 12 बजी सिधै गयो भने पुग्छ होइन?
त्यहाँबाट सिधै जानु।
ल बाई, बस्नुहोस् है।
Bye bye.
ल ल म चाहिँ जाँदैछु है। अब चाहिँ गाडी फेरि छुट्ने सम्भावना हुन्छ। बस्नुहोस् है।
ल हुन्छ, ल ल राम्रोसँग जानु।
ल ल ल अब भने म भुजुङ गाउँलाई छोडेर जाँदैछु।
बस्ने नआएर।
अहिले भने चाहिँ ठ्याक्क यहाँ भुजुङको बस पार्कबाट चाहिँ ब्याग स्याग चाहिँ यहाँ लगाइसकेको छ। अब भने बेसी सहरतिर जानुपर्ने हुन्छ है त। बेसरी हिउँ परिरहेछ पारी चाहिँ, यतातिर चाहिँ बब्बाल देखिरहेछ। के अहिले चाहिँ ठ्याक्क घले गाउँमा आइसकेको छ। घले गाउँको बस पार्क। अस्ति त हिमाल पुरै देखेको थिएँ, आज त हिमाललाई त छोप्यो कुहिरोले,
अलिअलि त देखिरहेको छु।
हल्का फल्का त देखिरहेछ। डाँडैमा हावा सरर। अहिले चाहिँ चिसो सिरोटोले छु है, हिमालको सिरोटोले।
बाटो अलिक खराब आयो।
माछा पुच्छ्रे त देखिन्न होला, देखिन्छ र। ल अहिले चाहिँ बेसी सहर झर्दैछु र बाटोमा छौँ। यहाँ चाहिँ हामी एकैछिन गाडी रोकेर चाहिँ बिन्दा बेसी गाउँ रहेको छ भनेदेखि सर यता चाहिँ छ तलपट्टि चाहिँ बेसी सहर, लमजुङ जिल्लाको बेसी सहर सदरमुकाम है। ओके साथीहरू, अहिले चाहिँ म ठ्याक्क यो मनाङ जाने बाटोमा चाहिँ एउटा ताग्रिन भन्ने झर्ना रहेछ, यहाँ आइपुगेको छु। सो गाडीमा चढेकोहरू चाहिँ भिडियो देखाउन पाइनँ किनभने अलिकति अघि हतारमा चढेको। अहिले भने यहाँ छु है त।
कोसँग चिया खानु लागेको छौँ। से हाई।
ल नेपाली टी। Hi hi everyone. हामी चाहिँ
ल स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
Thank you, thank you, धन्यवाद। मलाई पनि साह्रै खुसी लाग्यो तपाईँलाई भेट भएर।
अहिले हामी मनाङको यात्रामा छौँ। हाई एभ्रिवान, नमस्ते, welcome छ तपाईँलाई नेक्स्ट डे। अहिले म मनाङमा छु, मनाङको चामेमा, र मनाङको चामेदेखि चाहिँ म पिसाङसम्म चाहिँ जानुपर्ने हुन्छ। र मैले अब यहाँ गाडीहरू, किनभने म अलिक ढिलो उठेँ, गाडीहरू पाउँदैन भन्ने कुरा सुनेको छु। सो हेरौँ अब के हुन्छ होइन, बिचमा गाडीहरू पायो भने चाहिँ म लिफ्टहरू माग्दै जानेछु है त। ल अहिले चाहिँ चामे भन्ने ठाउँमा छु।
हिँड्न सकेको छैन पछाडि यहाँ।
बल्ल हिउँ भएको ठाउँमा आइपुग्यौँ, मनाङको हुम्डे भन्ने ठाउँमा।
गाह्रो भन के अनि हिउँमा गएर त्यसो गर्नु अनि म भिडियो खिचिदिन्छु।
होइन, त्यो यस्तै भन्दा नि त्यो दाँतै आफै हुन्छ क्या,
टोपी खन्नु न, अनि त्यहाँ गएपछि टोपी खन्नु।
म त्यतिकै जिस्केन गरेको हो क्या।
त्यो जिस्काएको कुरा भइरहेको हुन्छ नि फेरि।
हो आयो,
यो हिउँ छैन त है, ल हेर्दा बस्दा हिउँ छैन।
हिउँ त छ, ऊ बिल्ली दाइ पनि छ। आहा आहा,
हिउँ आएन नि त्यो झारहरू नदेख्नु तरिका त
म त जानु भएको छैन।
जन्मेदेखि आज अहिले
आज त्यो हिउँ पर्दैखेरि चाहिँ रमाइलो हुन्थ्यो क्या।
हिउँ पर्दा चाहिँ तातो
त्यहाँ बस्ने भने नि त्यहीँ हाम्रो त्यो सोधे ठाउँमा
भिडियो खिच्नु नसक्ने रहेछ, हात चिसो भएर। ल हेर्नु साथीहरू, मनाङको के अरे के भन्ने ठाउँ रे, हुम्डे भन्ने ठाउँमा, हुम्डे भन्ने ठाउँको
हुँदै हुँदै पुच्छर काटेको।
हुँ आदि म हुँ आदि म गलाई
हिउँ। फेरि भन्नु त, भन्नु न, हुम्डे। अबि कसरी जाने हो त उहाँ त?
हेर्दै यस्तो गर्ने, ट्याक्क यस्तो गर्ने, यस्तो टिप्ने।
यस
अबि अनि लुगा भिज्दैन
अलिअलि चिसो हुन्छ अनि
हजुर? अबि हो र,
फर्किँदैन। कति चिसो भयो,
होइन, यो पर्दा पर्दै मात्रै हो, अलि हो नि।
अनि चाक त भिजिहाल्छ त्यसरी त नि।
खिच्यो
राम राम,
भिडियो खिच्दा
खिचिदिनु त हजुरकोबाट मैले हालौँ।
स्वर्ग स्वर्ग। फोटो खिचिदिउँ मेरो।
नानु है दुख्छ नि यसले त। हेलो
ल हिउँमा मस्त खेलियो, लाग्यो अब चाहिँ। लुगाहरू पुरा भयो।
ए चिनो त्यो त चट्टा हेर्दा होइन, हिउँ भन्ने पनि थिएन क्या, त्यो बाटो नै थिएन हिउँ,
आहा,
त्यो गाडी हिँड्ने मात्रै थियो। अरू गाडी आयो भने साइडतिर कहाँ दिने भन्ने टेन्सन हुने क्या, फरक बाटो।
हो परेको। आहा, यहाँ चाहिँ फोटो खिच्नु पर्थ्यो कि झन् राम्रो रहेछ। ओहो, बेसरी परेछ है हिउँ चाहिँ यहाँ। ल, हाम्रो चाहिँ यहाँ ब्याग स्याग चाहिँ प्याक गर्दै हुनुहुन्छ टक्कसँगले। अब हिमालतिर छौँ, भिज्ने सम्भावना धेरै छ। यति बेलै फोन आएको छ।
हेलो।
के हो?
हजुर
पेसाबले हो?
ए ल ल,
पेसाब हो
लाग्छ होला 40-45 मिनट।
होइन? फोन गऱ्यो भने किन हो?
ल
ल, अहिले चाहिँ हामी हुम्दैदेखि फर्किँदैछौँ। म त अघि बिर्सिहालेछु नाम।
त्यत्रो त्यो टोपी तानेको सही भनेको।
आदि म दलाई माथिबाट टुप्पी। म चाहिँ अब चामेबाट चाहिँ अलिक तल गएर बस्छु आज चाहिँ गाडी, किनभने त्यहीँसम्म जाने पाएको छु। अब चाहिँ खाजा खाएर चाहिँ हामी जानुपर्ने हुन्छ। कुन ठाउँ पो जाने र बस्नु चाहिँ? हजुर, के भन्नुभयो?
तामाक्यु।
तामाक्यु। नामी कति अप्ठ्यारो अप्ठ्यारो छ हेर त, मनाङको बिजोग पानी परेको परेको छ। ओहो, ल आयो हजुर हाम्रो तातो तातो झोल मोमो। अब हामीले सुरुप सुरुप खानुपर्ने हुन्छ साथीहरू।